म रेडियोमा काम गर्थेँ पहिला। पछाडि फोटो देखिरहनु भएको छ नि, उहाँलाई चिन्नुहुन्छ, उहाँको कतिले साथ दिन्छन् कतिले दिँदैनन्, तर म पनि एक दिन न एक दिन केही मान्छे बन्नेछु, त्यस पछाडि चाहिँ मैले गर्ने सहयोग गर्नेछु भन्ने सङ्कल्प लिएर म अगाडि बढ्न थालेँ। सङ्घर्ष गरेर यसरी हिँडिरहेको एक बटुवा हुँ म। त्यसले उहाँको कुटाइ यस्तो खाएको छु, अङ्खोटे लौडीको त्यो तान्ने लौडी हुन्छ नि, त्यसले मैले कुटाइ खाएको छु कि। हेलो गाइज, गुड मर्निङ, नमस्ते। म तपाईँको असफल मिलन पल फेरि पनि न्यू डे न्यू भिडियोको साथ उपस्थित भइरहेको छु। र सधैँ देब्रे हातले खिच्थेँ, आज दाहिने हातले खिचिरहेको छु। किन भन्दाखेरि के भएर हो, एकदम धेरै देब्रे हात दुखिरहेको छ कि गाइज। र आज म विशेष रुमबाट अलिकति बाहिर निस्किसकेँ र यसलाई चाहिँ महादेव स्थान भन्छ, यहाँदेखि थोरै तलतिर गइरहेको छु। र मैले आज विशेष भिडियो भने तपाईँले थम्बनेल र हाइलाइट देखेर पनि थाहा पाइसक्नु भएको छ। र आज म ठ्याक्कै यहाँ तलतिर एउटा खोला छ, त्यो खोलामा सधैँ गइरहेको हुन्छु, तर त्यहाँभन्दा अलिक सधैँ नगएको ठाउँनिर जान्छु। त्यहाँ चाहिँ मदन भण्डारी पार भन्छ, मर्मत सम्भार गरेर एकदम राम्रो ठाउँ बनाइएको छ, एकदम सुन्दर छ। खोला खोल्सी होस्, डाँडा काँडा होस्, जे जस्तो भए पनि ती ठाउँहरूलाई चाहिँ मर्मत गर्यो भने एकदमै राम्रो हुने रहेछ। र आज विशेष गरेर त्यहाँ गएर मैले त्यहाँको विशेष दृश्यहरू देखाउने प्रयास गर्नेछु र विशेष मेरो जीवनमा मैले गर्न खोजेका कार्यहरू के के हुन् त र मैले के के गर्न खोजेँ, कसरी यो अवस्थासम्म आइपुगेँ, कसरी जीवनयापन भइरहेको छ भन्ने कुरामा थोरै मेरो बारेमा तपाईँले भन्नेछु। र आज बाँसुरी भने थोरै मात्र मैले त्यहाँ फुक्नेछु, धेरै फुक्ने छैन। किन भन्दाखेरि मेरो भ्लग भनेको घुम्ने अनि नयाँ ठाउँ हेर्ने, हाँस्ने, हँसाउने, खुसी हुने लगायत ज्ञानमूलक कुराहरू नै हुनेछन्। त्यसले गर्दाखेरि भिडियो स्किप नगरी हेर्नुहोला। हेलो गाइज, आज म तपाईँले एउटा फोटो, यस्तो फोटो देखाइरहेको छु कि मेरो पछाडि फोटो देखिरहनु भएको छ नि, उहाँलाई चिन्नुहुन्छ, उहाँको फोटो हेर्नु पनि एकदम चाहिँ कोट टाई सुटमा टक्क ढल्किनु भएको छ। उहाँ रामबहादुर बेगा भिसी भन्नु बित्तिकै नेपालभन्दा बाहिर पहिला लाहोर जाँदाखेरि उहाँले भिक्टोरिया क्रस लडाइँमा चाहिँ पाउनु भएको र उहाँको कुटाइ खाएको छु नि त मैले गाइज। त्यही भएर आज उहाँको फोटो मैले देखेँ, फोटो देखेर मैले कैद गरिरहेको छु। उहाँको कुटाइ यस्तो खाएको छु, अङ्खोटे लौडीको त्यो तान्ने लौडी हुन्छ नि, त्यसले मैले कुटाइ खाएको छु कि यो रामबहादुर भिसी बेगाको। भिसीहरूमध्ये उहाँ लामो समय पनि बाँच्नुभयो र उहाँ यति बेला स्वर्गारोहण अर्थात् देहान्त भइसक्नु भएको छ र काठमाडौँमा एउटा फाइनेन्समा चाहिँ उहाँको फोटो राखिएको रहेछ। उहाँको बारेमा मैले थोरै भन्न मन लाग्यो भेटिरहँदाखेरि। उहाँको बारेमा मैले कुटाइ खाएको छु। कसरी कुटाइ खाएँ त भन्दाखेरि सुदूर पूर्व 5 थरमा रहेछ उहाँको घर। अनि ठ्याक्क म त्यहाँ एकमा गइरहेको थिएँ प्रोग्राममा, अनि कार्यक्रम चलाउन गइरहँदाखेरि ठ्याक्कै उहाँकै गाउँमा चाहिँ माङहिम भन्ने चाहिँ एउटा उहाँहरूको मन्दिर उद्घाटन रहेछ। त्यहाँको चाहिँ उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। अनि प्रमुख अतिथि हुँदाखेरि चाहिँ अब कार्यक्रम चलाउनलाई चाहिँ म चाहिँ सञ्चालकको रूपमा गएको हो। त्यहाँको अब आयोजकले जति छिटो गर्यो उति हुने हो नि त। ढिलो भए पछाडि चाहिँ अब मलाई किन ढिलो गरिस्, किन ढिलो गरेको, प्राय सुदूर पूर्वको ठेट लिम्बू भाषाहरू होइन, लिम्बू लवासहरू, बुढाबुढीहरू यसरी नै बोल्छन्। अब अहिले चाहिँ धेरै कुरामा युवाहरू सचेत छन्, तर पहिलाका बुढाबुढीको भाषा त्यही हो नि त। तैँले किन ढिलो गरिस्, किन ढिलो गरेको भनेर उहाँको अङ्खोटे लौरीले चाहिँ मलाई खुट्टामा ठक ठक गरेर तानेर एकै लाठी पनि हिर्काउनु भयो कि। अब मैले के भन्ने, अब हाँस्ने कि अब त्यहाँ बाँच्ने कि रुने कि के गर्ने कसो गर्ने भयो कि म गाइज। त्यसले गर्दाखेरि रामबहादुर भिसीको यहाँ म हिँडिरहन्थेँ, हिँड्दाखेरि उहाँको फोटो देखेको छु विभिन्न ठाउँमा होला। यो चाहिँ ब्याङ्कमा रहेछ, जुन गोर्खाली फाइनेन्स भन्ने त्यहाँ चाहिँ एउटा सहकारी संस्था जस्तो रहेछ र उहाँको कुटाइ मैले त्यसरी खाएको छु होइन। अनि कहिले कहिले जीवनमा हरेक कुराहरू सम्झन लायक हुन्छन्। भिडियो यस्तै हेर्दै गर्नु। अब हामी यहाँनिर ठ्याक्कै आइसकेपछि महादेव स्थान माथि महादेव थान मन्दिर छ, त्यहाँदेखि थोरै हामी तल झरेपछि यस्तो पार्कहरू देख्न सक्छौँ। यहाँ चाहिँ खोला बगिरहेको छ र यो खोलामा अत्यन्तै आकर्षक र सुन्दर तरिकाले यो खोलाको वरिपरि यो खोलै खोला हिँड्ने ठाउँ, घुम्ने ठाउँ अनि रमाइलो गर्ने ठाउँ, हावा खाने ठाउँ, मनलाई शान्त बनाउने ठाउँ यहाँ अहिले बनाइदिएको छ। र यहाँ चाहिँ धेरै मानिसहरू बिहान पनि हिँडिरहेका हुन्छन् र दिनभरि र साँझमा पनि 5-6 बजीसम्म यहाँनिर हामी देख्न सक्छौँ। यो एरियामा थोरै परतिर लगेर म तपाईँले देखाउनेछु र त्यहाँ केही कुराकानी पनि गर्नेछौँ। फुल हेर्नुहोस् गाइस, कति राम्रो फुलेको छ है फुल, एकदम राम्रो, एकदम सुन्दर। यो के फुल हो पनि, तर हेर्नलाई अत्यन्तै आकर्षक क्या, कति राम्रो फुलेको छ।
बैसामा सबै राम्रो भइन्छ अरे भन्छ नि त, ढुङ्गामुढाले पनि मन पराउँछ अरे भन्छ। त्यस्तै यो फुल पनि कति राम्रो है, फुलेको बेला सबैले मन पराउने, हेरौँ हेरौँ लाग्दो। वा, यो ठाउँहरू अत्यन्तै आनन्दित र सुन्दर छ, हेर्नुहोस् त कति राम्रो कति राम्रो। ल, मदन भण्डारी पार्क खोलातिर आइसकेको छु। यो पर जुन तिनकुनेदेखि यता, तिनकुनेदेखि जो नयाँ बानेश्वरतिर जाने बाटोदेखि यता पुलदेखि यता यो खोला खोला चाहिँ बस्ने पार्क एकदम सुन्दर रहेको छ। र यहाँनिर आएपछि हामीले घुम्न डुल्नको लागि र शीतल हावा खान सक्दछौँ। र यहाँ विशेष गरेर धेरैभन्दा धेरै मानिसहरू आइरहेको हामी देख्न सक्छौँ। र आज यो ठाउँलाई विशेष गरेर तपाईँले देखाउने छु कि सानो ठाउँ सानो क्षेत्र भए पनि तपाईँले हेरेर आनन्द लिन सक्नुहुनेछ जहाँ भए पनि। र विशेष मैले आज मेरो बाँसुरी पनि बोक्न चाहिँ बोकेको छु। र आज म बाँसुरी त्यति धेरै फुक्दिनँ, फुक्न चाहिँ फुक्छु, थोरै फुक्छु, त्यसपछि फर्किन्छु। र विशेष गरेर म यसरी काठमाडौँसम्म सङ्घर्ष गर्न आइपुग्दाखेरि मेरो केही महान सपनाहरू थिए, ती सपनाले नै यहाँसम्म डोराएर आएको हो। करिबन मैले बोकेको सपनाहरू, मेरो सोचहरू लामो समय भइसकेको छ। म यसरी चाहिँ यात्रा तय गरेर केही बन्छु भनेर हिँडेको, तर पनि के गर्ने, कहिले ढिलो कहिले छिटो, आफ्नो भाग्यको कुरा होला गाइस। त्यसले गर्दाखेरि मेरो एकदमै ज्ञानगुणका कुरा हुनेछन्। किन हुनेछन् भन्दाखेरि मैले बोल्ने कुरामा मैले जीवनमा घटेको घटना, मैले गर्न खोजेको कार्यहरू, म कसरी सफल भएँ कसरी असफल भएँ भन्ने कुराहरू तपाईँ समक्ष मैले राख्दै आएँ भने तपाईँले थाहा हुनेछ कि सफल कसरी भइन्छ असफल कसरी भइन्छ भन्ने कुराहरू र जिन्दगी के हो, सङ्घर्ष के हो, ती कुराहरू तपाईँले थाहा पाउनुहुनेछ। भिडियो हेर्दै गर्नुहोला। ल, यहाँदेखि थोरै जुन यो पार्कमा अलिक वर आइसकेपछि अथवा यही क्षेत्रमा चाहिँ हामीले यसरी सुन्दर ठाउँहरू परिमार्जन भइरहेको हामी देख्न सक्छौँ। र यतातिर चाहिँ पुल हो र आज घाम पनि एकदमै राम्रो मिठो लागिरहेको छ। र यहाँ पनि एकदम आकर्षक र अनौठो तरिकाले जुन खेल्नको लागि घुम्नको लागि ठाउँहरू बनाइएको हामी देख्न सक्छौँ। यहाँ माथि पुल छ, यहाँदेखि यता हिँडेर जाने हो। तर यहाँ तल पनि चाहिँ यसरी खोलाको छेउमा चाहिँ वाल उठाएर यसरी हिँडेर जाने ठाउँ बनाइएको छ क्या गाई चाहिँ, यस्तो यसरी जाने ठाउँ बनाइएको छ। म यही बाटो हुँदै गएर माथि निस्किन्छु। यहाँ तलतिर खोला बगिरहेको छ, खोला कलकल बगिरहेको छ। र यस्तै हो जिन्दगीमा अनवरत यात्राहरू छन्। र मैले सानैदेखि एउटा सपना नबोकेको भने होइन, तर चाहिँ नि के गर्ने, कहाँसम्म गएर ती सपनाहरू पुरा गर्ने, कहाँ सिक्ने, के गर्ने त भन्ने कुराहरू मैले जो बाट चाहिँ मैले सिक्नुपर्ने अथवा पाउनुपर्ने अथवा कसैको साथ पाउनुपर्ने, कसैले मलाई साथ नदिएको हुँदा अहिले एक्लै सिकेर सङ्घर्ष गरेर यसरी हिँडिरहेको एक बटुवा हुँ म। त्यसले गर्दाखेरि गाउँ छोड्नु मेरो रहर होइन, मेरो बाध्यता हो कि गाउँदेखि थोरै बाहिर निस्किसकेपछि हरेक कुरा सिक्ने माध्यमहरू हुन्छन्, हरेक कुरा सिक्न सकिन्छ, हरेक कुरा चाहिँ अध्ययन गरेर हामी अगाडि बढ्ने जुन समयहरू हामीले पाउन सक्छौँ। त्यसकारण मैले गाउँदेखि अलिकति बाहिर निस्किएको हुँ। र विशेष गरेर मेरो स्ट्रगलको कथाहरू धेरै छन्, धेरैभन्दा धेरै छन्, म अहिले भनेर त सक्दिनँ। र विशेष छोटकरीमा मैले भन्नुपर्दाखेरि जब गाउँ छोडेँ, गाउँ छोडेर म रेडियोकर्मी भएँ। रेडियोकर्मी भएर म रेडियोमा केही समय काम गरेँ। त्यहाँदेखि अझै त्यो सानो क्षेत्रमा नहुने रहेछ, केही ठाउँमा गइयो भने त्यहाँ अझै धेरै मानिसहरूसँग हामी भेट्न सक्छौँ, विभिन्न प्रकारको मानिसहरू भेट्न सक्छौँ, त्यहाँ धेरै सिक्ने अवसरहरू हुन्छ भनेर मैले आफ्नै तरिकाले अध्ययन गरेर त्यहाँदेखि म काठमाडौँ छिरेको हो। काठमाडौँमा पनि मेरो धेरै सङ्घर्ष भयो। साथ दिने आश देखाउने धेरै हुन्छन्, साथ दिने मानिसहरू थोरै हुन्छन् है। अब गाउँघरमा त्यस्तै हो, झन् गाउँघरमा होइन जहीँ पनि बा अगाडि बढ्छ कि बा चाहिँ नि ठुलो मान्छे भइहाल्छ कि असल मान्छे हुन्छ कि भनेर चाहिँ खुट्टा तान्ने मान्छे धेरै हुन्छ। तर मैले के गर्ने के नगर्ने भन्ने कुरा तपाईँ आफै सजग भएर अगाडि बढ्नुभयो भने ठाउँमा पुग्न सक्नुहुन्छ। र विशेष गरेर काठमाडौँ आएर पनि चाहिँ नि मैले यहाँ आएर त झन् धेरै मान्छेको साथ पाइन्छ होला, अगाडि बढ्न सजिलो हुन्छ होला भन्ने सोचले म काठमाडौँ ठ्याक्कै छिरेँ। तर यहाँ आएर भने जस्तो भइदिएन क्या, मान्छे यहाँ आएर भने जस्तो सोचे जस्तो देखे जस्तो भइदिएन। त्यो कारणले गर्दाखेरि केही समय अलिकति दुःख पाइयो। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ अरूलाई खोज्ने होइन कि आफै महान बनेर, आफै चाहिँ सक्षम व्यक्ति बनेर, आफै चाहिँ असल मान्छे बनेर चाहिँ अरूलाई मैले सहयोग गर्नुपर्छ। त्यो मैले यहाँबाट ज्ञान सिकेँ कि मैले अरूलाई खोजेँ, अरूलाई भौतारिएँ, मैले हिँड्ने बाटोसम्म गन्तव्यसम्म पुग्नको लागि साथ पाइन्छ कि भन्ने आशामा, तर कसैको साथ सपोर्ट नभएपछि मैले यो सङ्कल्प गरेँ कि म आफै जाने जति सङ्घर्ष गर्नेछु, कतिले साथ दिन्छन् कतिले दिँदैनन्, तर म पनि एक दिन न एक दिन केही मान्छे बन्नेछु, त्यस पछाडि चाहिँ मैले गर्ने सहयोग गर्नेछु भन्ने सङ्कल्प लिएर म अगाडि बढ्न थालेँ गाइस। त्यसले थोरै थोरै मेरो कुराहरू सुनाउनेछु। अब हामी अर्को भिडियोतिर जाउँ, भिडियो हेर्दै गर्नुहोला। आज र यो ठाउँतिर आइपुग्दाखेरि मैले केही कुराहरू तपाईँले सुनाएँ, बताएँ। यहाँनिर एकदम आनन्द छ। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, हेरेर कोठैदेखि भए पनि घरैदेखि भए पनि आनन्द लिनुहोला। विदेशदेखि हुनुहुन्छ, नेपालदेखि हुनुहुन्छ र तपाईँलाई आज विशेष गरेर यस्तै यस्तै मेरो केही कथाहरू हुनेछन्। र म पनि अब दिउँसोमा ड्युटी लाग्नुपर्ने हुन्छ। आज बिहानले एकछिन यहाँतिर घुम्न आएको हो र भिडियो हेर्दै। ओके गाइज, अब ठ्याक्कै यहाँनिर आइपुगेँ म। यहाँ यो जुन चाहिँ यो एकदम लामो पार छ, यता तिनकुनेदेखि यता आएपछि यो एरिया, यहाँदेखि हामी निस्क्यौँ भने शङ्खमूल अनि बालकुमारीसम्म हामी निस्किन सक्छौँ। र हरेक ठाउँलाई हामीले परिमार्जन गरेर त्यहाँ बनाइयो भनेदेखि एकदम सुन्दर हुने रहेछ। ढुङ्गालाई पनि देउता बनाउन सकिँदो रहेछ। र यस्तो खोला खोल्सीलाई पनि चाहिँ यसरी बनायो भने यति रमाइलो सुन्दर स्वर्ग जस्तो ठाउँ बनाउन सकिँदो रहेछ। त्यसले गर्दाखेरि मेरो जीवनमा घटेका घटनाहरू धेरै छन् र म विशेष गरेर जङ्गलमा बजाउँदा बजाउँदै बाँसुरी बजाउने भएको हुँ। मैले हिजो पनि तपाईँलाई भने। र अर्को कुरा भनेको मैले पैसालाई सब थोक मानिनँ, केही मात्र माने। त्यो कारणले गर्दाखेरि यहाँ छु। पैसै पैसा खोज्ने मेरो साथीहरू कसै कोरिया छन्, कसै साउदी छन्, कसै मलेसिया छन्, विदेश गइसकेका छन् र उहाँहरू पैसा कमाउन थालिसकेका छन्। तर म पैसालाई केही मात्र सोचेँ, त्यसले गर्दाखेरि सङ्घर्ष गरिरहेको छु। तपाईँको साथ सपोर्ट माया चाहिएको छ, त्यसले गर्दाखेरि एक सब्सक्राइब गरेर तपाईँ जोडिनु भयो भने भिडियो तपाईँकोमा आइपुग्नेछ। र आज मेरो कथावस्तुहरू धेरै छन्, मैले ढिलै नगरिकन अब बाँसुरी थोरै सुनाउँछु अनि फर्किन्छु। अन्तिममा महत्त्वपूर्ण कुरा सुनाउँछु अनि फर्किन्छु है। ओके गाइज, आज शुभ बिहानी, शुभ दिनको दिन मैले भिडियो स्टार्ट गरिसकेको छु। र ऊ यहाँ पर मन्दिर रहेछ, मन्दिरलाई पनि हामी दर्शन गरौँ, भगवान्लाई पनि दर्शन गरौँ। भगवान् यदि हुनुहुन्छ भने भगवान्को आशिष लागोस्, सबैको दिन शुभ रहोस्। आजको बिहानी सुरु भइसकेको छ। अब हामी थोरै बाँसुरी बजाउँछौँ, त्यसपछि हामी छुट्नेछौँ। र मैले धेरैभन्दा धेरै सङ्घर्ष गरिरहँदाखेरि, धेरै सङ्घर्ष गर्दै आइरहँदाखेरि धेरै सपनाहरू थियो, धेरै सपनाहरू अझै पनि छन्। कति केही अधुरा रहलान् तर केही पुरा पनि होलान्, त्यो आशामा छु। र त्यसले गर्दाखेरि तपाईँको साथ सपोर्ट अवश्य पनि रहनेछ। र मेरो कथाहरू धेरै छन्, अहिले सबै भन्दिनँ म। कुनै न कुनै दिन मेरो कथावस्तुहरू भन्नेछु, कुनै न कुनै दिन मेरो कथा सुनाउनेछु। र यो ठाउँसम्म आइपुग्दाखेरि धेरैभन्दा धेरै जीवनका भोगाइहरू छन्। ती कथाहरू बिस्तारै म तपाईँले सुनाउँदै जानेछु। ती कथाबाट केही न केही तपाईँले सिक्न सक्नुहुनेछ। जिन्दगी के हो, जीवन के हो, दुःख के हो, सुख के हो, अनि सङ्घर्ष के हो, यी कुराहरू धेरैभन्दा धेरै छन्। हजारौँ व्यक्तित्वहरूको माझमा मेरो पनि छुट्टै व्यथा छ, छुट्टै कथा छ। ती कथा तपाईँ सुन्नुभयो भने साँच्चीकै तपाईँको आँखा नरसाउला भन्न सक्दिनँ म। त्यस्ता दुःखहरू छन्, त्यस्ता कथाहरू छन्। ती कारणले गर्दाखेरि ती कुराहरू बिस्तारै सुनाउनेछु। आज थोरै मात्र म यहाँसम्म घुम्न आएको हुँ र यो पार देखाएँ, यो ठाउँ देखाएँ, थोरै है थोरै, त्यसलाई नै तपाईँले देखेर आनन्दित हुनुहोला। अब थोरै बाँसुरी बजाउँछु अनि हामी छुट्छौँ है। यो सकेसम्म चाहिँ हामी बाँसुरी बजाउनेहरूलाई बजाउन थालेपछि आफै आलापहरू धुनहरू अटोमेटिक निस्किहाल्छन् होइन। कुनै चाहिँ आलापहरू सोचेर बजाउनु पर्ने हुन्छ, गीत अनुसारको आलाप बजाउनु पर्ने हुन्छ। तर प्राय बाँसुरी बजाउने मान्छेले, अब अरूलाई कस्तो होला, मलाई त्यस्तो हुन्छ, मैले चाहिँ बजाउन थालेपछि धुनहरू अटोमेटिक रूपमा फुर्न थाल्छन् होइन। ती धुन बिहानिको धुन आज बजाउँछु, कस्तो लाग्छ, त्यसपछि हामी छुट्छौँ। आज धेरै बाँसुरी नबजाउँ, किन भन्दाखेरि थोरै गफगाफको लागि अथवा थोरै ज्ञानगुणका भिडियोको लागि मात्र आएको हुँ। यसकारण अब हामी छुट्छौँ र तपाईँले कस्तो लाग्यो भिडियो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। र अर्को कुरा, मैले गर्ने कार्यहरू तपाईँले कस्तो लागिरहेको छ, अवश्य पनि राम्रो लागे पनि ठिक छ, मन पराइदिनु भएको छ भने अझै धन्यवाद तपाईँहरूलाई। तर जति फ्यामिलीहरू जोडिनु भएको छ सबैलाई नमन गर्न चाहन्छु, मनदेखि नै नमस्कार गर्न चाहन्छु। र एउटा ले हामीले छोड्दै गइरहेको छ, त्यो कारणले गर्दाखेरि आज थोरै त्यति राम्रो मिठो बजाउन नसकौँला, तर मैले चाहिँ विशेष रमाइलो गराउने प्रयास मात्र गर्छु है। र सबैको मन आनन्द होस् र खुसी हुनुहोस्, शान्त हुनुहोस् र तपाईँको जिन्दगी शुभ रहोस्, तपाईँको दिन आजको शुभ रहोस्। र विशेष गरेर जिन्दगीमा धेरैभन्दा धेरै गर्ने काम गरियो, धेरैभन्दा धेरै अथवा जीवनमा धेरै कोसिस गरियो, धेरै सङ्घर्ष गरियो, केही छैन। र जिन्दगी स्ट्रगल हो, स्ट्रगल बिना सफल हुन सम्भव छैन। त्यसकारण जति महान व्यक्तिहरू, जति जति सफल व्यक्तिहरू, धनी व्यक्ति होस् अथवा सफल व्यक्ति होस् अथवा गरिब व्यक्ति होस्, जो मान्छेको जिन्दगीमा हामीले कोट्याउने हो भनेदेखि उहाँहरूको जीवन कथालाई हेर्ने हो भने, पछाडि फर्केर हेर्ने हो भने केही न केही घटना हुन्छ, ती घटनादेखि केही न केही हामी सिक्न सक्छौँ। त्यसले गर्दाखेरि ममा पनि घटेको घटना त्यस्ता कैयौँ घटनाहरू छन्, ती घटनाहरू तपाईँले भन्ने छु, सयौँ घटनाहरू छन्, सयौँचोटि लडेर उठ्दै हिँडेको व्यक्ति हुँ म, तर पनि अझैसम्म तर फिल्डमा उत्रिएको छु। सफल हुनु नहुनु आफ्नो ठाउँमा छ, फिल्डमा उत्रिनु अर्को कुरा हो। त्यसले गर्दाखेरि फिल्डमा उत्रिसकेपछि केही न केही सिकिन्छ, केही न केही बुझिन्छ। जिन्दगी त्यही हो, केही न केही बुझ्नुपर्छ, केही न केही बुझेर आउनुपर्छ। आहा, यहाँतिर हेर्नु गाइस, यस्तो राम्रो बनाइएको छ, पानी छछल्किएर यसलाई के भन्छ, पानीको फोर्स स्प्रिङ, जुन लभ साइनमा यसरी बनाइएको रहेछ। यहाँनिर कति सुन्दर छ, कति आनन्द छ। ल, आजको भिडियो यस्तै यस्तै रह्यो। अब यहाँदेखि हामी सर एकचोटि यसरी घुमेर हेरौँ। यो ठाउँतिर यस्तो अहिले देख्न सकिन्छ, यसरी मनोरम दृश्यहरू हामी देख्न सक्छौँ। र आजको दिनबाट म पनि आजको समयबाट, आजको जुन भ्लगबाट म छुटिन चाहन्छु। तपाईँको असफल मिलन पल, म असफल मिलन पल हुनु बित्तिकै धेरै कुरामा त्यो ठक्कर खाएको हुन सक्दछु। त्यसले गर्दाखेरि नै यसरी असफल मिलन पल बन्न पुगिरहेको छु। अवश्य पनि तपाईँले मलाई सफल बनाइदिनु हुनेछ। त्यसको लागि तपाईँहरू भगवान रूपी मेरो दर्शकहरू जहाँ जहाँ हुनुहुन्छ, अहिले त हरेक कुराले हामीले नजिक बनाइदिएको छ, मलाई साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा राख्दै म पनि अर्को फेरि भिडियोमा भेट्नेछौँ। माया नमारिदिनु होला। नमस्ते, bye bye, love you all, love you all.